अब यो सिँढीबाट जान्छ, ऊ यहाँबाट जान्छ।
भैयाहरूलाई पनि यही बाटो आउनु परेको।
अब यो बाटो बन्द छ है, ऊ गयो, पैहीरो गयो, अब जानु आँटेको छ, ऊ सिँढीहरू अब।
कति घर पो तपाईँहरू?
10 घर।
10 घर है।
10 घरमा 2 घर छैन।
10 घर, 10 घर, 10 घर।
बिजोग भइसक्यो होइन नि भाइ, अब सामान छान्नु पनि जग्गा पनि छैन हो।
फेरि सामान त कसरी निकाल्नुहुन्छ अब त यस्तो
घर खोजेको पनि घर पनि पाउँदैन।
घरहरू खोजेको घरहरू पाएको छैन, रातभरि सुताइ छैन, भुवाई छैन, कहाँ चाहिँ जानु हामी?
घरहरू पाउनु भएको छैन
पाएकै छैन नि, आज बिहानको गएको हो, घरै पाएको छैन।
अहिले यतै, यतै।
निर्मला होटेलमा गयो अरे आएको अहिले बिहान चाहिँ।
यहाँनिर बस्यो हो, त्यो पनि अब राम्रो अब सुताइ त छैन, अब यतिकै बस्यो नि।
त्यहाँनिर लगिरहेको छ।
यता परतिर छैन यता?
कहीँ छैन, सबै खोजेर।
यहाँ फेरि सबै अफिस सफिसहरू छ, सबै त प्याक छ भाइ, छैन।
कहीँ पाएकै छैन नि त घरहरू पनि।
हिजो अब यो त यो सिँढीहरू डल्लै त बङ बङ भइरहेको छ।
निर्मलामै दिँदैन नानी, 2-3 महिनाको लागि निर्मला किराया दिँदैन।
निर्मला निर्वाणा होटेलै?
हजुर।
होटेलै त
होटेलै त
होइन, रुम
दिँदैन।
अब अब 2-3 महिना त अब फेरि सिजन लाग्छ, उनीहरूले कहाँ दिनु?
2-3 महिना है।
उनीहरूले पनि त चलाउँछ, दिँदैन नि त।
लागेपछि त के?
अन्त आज हिजो बेलुका हामी बसेको होइन, बिहान चाहिँ 9 बजी निक्लिदिनु मान्छे आउँछ भन्दै थियो। हिजो बेलुका चाहिँ त्यसो भन्दै थियो। हामी त बिहान
तपाईँले पनि रुम चाहिँ खोज्दै गर्नुहोस् कि म पनि अहिले गएर खोजिदिँदै गर्छु, बुझ्नुभयो त? 2-3 महिनाको लागि टेन्सन नलिनुहोस्, जहाँ जहाँ रुम गरेको छ म गरिदिन्छु, बुझ्नुभयो त? त्यो उपरान्त चाहिँ त्यहाँदेखि आज चिफ पनि आउनुभएको छ कि एकल बेलुका चिफलाई पनि भनौँ न।
हामी सबै जानु पर्यो है।
सबैजना जाउँ न।
डल्लै गाउँ नै उठेर जानु पर्यो।
अब होइन, एउटा दुइटा घर भए पनि त अब है, 10-10 वटा घर छ।
नानीहरू छ, मसिनो मसिनो।
बिमारीहरू छ, हात खुट्टा नलाग्नेहरू छ, बिजोग हुन्छ नि त हौ, बुढाबुढी मान्छेहरू छ, हिँड्नु सक्दैन।
तपाईँले नि सबैजनालाई चाहिँ कल गर्दै गर्नुहोस् कि घर रुम रेन्टको लागि चाहिँ कता कतातिर छ हो। त्यहाँदेखि अब तपाईँहरूकोबाट पायो भने ठिकै छ, म पनि खोजिदिँदै गर्छु।
अब यो सिँढीहरू त डल्लै दुलो परिरहेको छ, हेर्नुहोस् न, अब यो दलुवाले मात्रै छोपेको छ अहिले।
सबै त यो सबै
होइन, भित्र त खोक्रो भएको छ, अस्ति पनि सफा गर्नु आउँदाखेरि डल्लै
यो यहीँबाट जान्छ अब उयो यहाँबाट जानु आँटेको छ अब यहाँनिर चाहिँ ऊ तपाईँको त्यो खुट्टाको मुनिबाट यहाँ पानी डल्लै त पस्दैछ।
गएको छैन नि।
पानी कति बार्नु, बार्दा पनि बारिँदैन।
पानीलाई बार्नु सक्छ हौ, हावा।
अब त्यसै गरौँ न, अब के गर्नु?
भाइलाई लाग्छ हौ त यसमा। ला हो, अन्त भाइ आज रुम पाएन भने कहाँ जानु हामी?
हामी त
पाउँछ नि, कहीँ न कहीँ हेरौँ न।
आज यता भित्रपट्टितिर त खोज्यौँ हामीले कि, त्यतातिर छैन।
समाज घरमा चाहिँ अहिले
समाज घरमा पनि अब समाज घरमा त केही भन्नु सक्दैन।
बाटो त्यो गइरहेको छ फेरि।
गइरहेको छ त समाज घर पनि।
माथिको समाज घरको कुरा
लाइट छैन, बत्ती तान्नु हो।
बिजोग हुन्छौँ नि हामी त। अब यस्तो घरमा त बस्नै त सक्दैन।
होइन, सामान राख्नु त सक्छ।
हरिमोहन पनि अहिले उहिले भनेको त्यस्तै छ अरे, पटाइहरू डल्लै उयो भएर पानी
सबै, पानी चुँदैछ, हुँदैन।
सामानहरू त अब तपाईँले यहाँ समाज घरमा राख्दै गर्दा हुन्थेन?
त्यो भाइ उयो छ, चाबी छैन कि?
होइन, फुटाइदिनु न ताला, ताला फुटाइदिनु न, म भनिदिन्छु कि। अन्त त्यो समाज घरभित्र सबै अहिले सरसामान चाहिँ राखिराख्नु, फेरि यहाँनिर निकाल्नु पाएन भने अप्ठ्यारो हुन्छ।
ज्यू, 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 हो नि, हो नि, हो नि।
भनेर क्या।
त्यही भनेर त भाइ।
टेम्पोरेरी चाहिँ कहीँ सामानहरू चाहिँ
त्यो अहिले कसैलाई सोधिरहने दरकारै छैन, त्यो फुटाइदिनु न ल।
अब यो पानी भल बग्छ यहाँ सिँढीबाट हो, पानी जाने तलबाट जग्गै छैन, त्यही भएर यो पड्केको।
पिर भइसक्यो, पिर भइसक्यो। सामान राख्ने जग्गा पाउँछ, मान्छे बस्ने जग्गै हुँदैन।
मान्छेलाई, यो बेन्टिसको मान्छेलाई भनेन भने नि यो डल्लै जान्छ त।
बेन्टिस पनि जानु आँटेको छ, त्यो पिलरहरू हेर्न डल्लै।
त्यो बेन्टिसको मान्छेलाई नै पक्रिनुपर्छ। ए खास गरी यही पोस्टले गर्दा त्यो घर ड्यामेज भएको त।
यो पनि त अब उसको हो नि त, सरकारकै हो भन्न सकिँदैन।
यो त लिजमा लिएको छ होला होइन?
लिजमा
यो बिल्डिङ त सरकारकै
उसले नै हेर्छ अरे नि त, लिज होल्डर जसलाई दिएको उसले नै गर्छ अरे। अस्ति हामीले गएर त्यहाँ अफिसरहरू सबैलाई भेटेर भन्यो।
यहाँ अफिसरलाई भेट्यो?
हजुर, भेट्यो त हामीले।
पोहोरको साल हामी नि त गएको है, हामी नि त गएर भनेको।
लिज होल्डर जो छ उसलाई नै तपाईँहरूले कन्ट्याक्ट गरेर भन्नु।
के रहेछ?
सोधिदिनु पनि परेछ ल, हुन्छ।
के छ घरमा?